विशेष गरेर त आज हामी प्रार्थनाकै विषयबाट जाउँ। अनि मलाई लाग्छ यो प्रार्थना चाहिँ अनि एउटा परमेश्वरसँग बात गर्ने अनि परमेश्वरसँग आफ्नो हृदयको कुराहरू, इमोसनल कुराहरू, सबै कुराहरू राख्दाखेरि चाहिँ हामीले साँच्चै नै परमेश्वरको जीवित जिउँदो अनुभवहरू बटुल्न सकेका हुन्छौँ। अनि म एउटा वचन पढ्छु अनि त्यो वचनबाट हामी केही सिक्नेछौँ है त। मैले याकुब 5:16 लिएको छु। याकुब 5:16ले चाहिँ यो भनेको छ कि यसकारण तिमीहरूले एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। मेरो यही उसमा एउटा गवाही म तपाईँहरूलाई भन्नेछु। अनि धर्मी चाहिँ को होला जस्तो लाग्थ्यो कि मलाई पहिला, किनकि सबैजनाले केही न केही चुकिरहेको हुन्छ, सबैजना अब एकदमै निष्कोट त हुन सकिँदैन। अनि धर्मी चाहिँ को होला, अनि कसको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ, अनि धर्मी चाहिँ कसरी हुने होला भन्ने मेरो एउटा प्रश्न आउँथ्यो कि प्रश्न मनमा रहन्थ्यो। अनि प्रभुले यो वचनबाट मलाई ठुलो एउटा आशिष दिनुभएको छ। अनि म सम्झिन्थेँ कसरी चाहिँ धर्मी हुने, अनि बाइबलको सबै खण्डहरू पढ्थेँ, सबै व्यक्ति धर्मी लाग्थ्यो मलाई, प्रायः जसो सबै नै अब एउटा अगमवक्ताहरू सबै धर्मी, अनि धेरै व्यक्तिहरूको जीवन गवाहीहरूले मलाई इन्सपायर गर्थ्यो। अनि सबै कुरा एउटा निर्दोष ठहरिएको व्यक्तिहरू, धर्मी कहलिएकोहरू, त्यस्तोहरू थाहा गर्थेँ। अनि उहाँहरूको प्रार्थनाको सुनवाईहरू भएको, एउटा महान कामहरू मानिस जगतमा उहाँहरूले गरेर गुज्रिनु भएको, त्यस्तोहरू देख्दाखेरि मलाई एकदमै कस्तो एउटा आनन्द महसुस हुन्थ्यो। अनि म सम्झिन्थेँ कस्तो चाहिँ, तर पनि मेरो एउटा खोज आउँथ्यो क्या, I want to be a that person जो परमेश्वरले इच्छा गरेको धर्मी मानिस हुन सकौँ भन्ने लाग्थ्यो। अनि त्यही एउटा खोजी मेरो हृदयमा हुन्थ्यो सधैँ नै। अनि मैले खोज्दै जाँदाखेरि चाहिँ मैले एउटै कुरा पाएँ, परमेश्वर जस्तो धर्मी चाहिँ कोही पनि छैन। तर अनि यो कुरा, यो अर्को पदहरूबाट चाहिँ म इन्सपायर के भएँ भने एफिसीको 2:16 भन्दछ, अब सबै कुरा परमेश्वरको येशू क्रिस्टको क्रुसिफाई पश्चात चाहिँ परमेश्वर परमप्रभु सारा सृष्टिको पितासँग हाम्रो पापको कारणले हाम्रो एउटा छुट्टिएको सम्बन्ध फेरि त्यहाँ गएर जोडिएको छ। अनि त्यो सोच्दाखेरि चाहिँ वाउ, कस्तो खुसीको कुरो है। अनि कयौँ दिन मलाई कस्तो एउटा क्या, एउटा यो वचनले चाहिँ कयौँ दिन म जोय के एउटा मनमा एउटा एकदमै शान्ति मैले महसुस गरेँ। म पहिला पनि के अरे यस्तो त्यो धार्मिक कार्यहरूमा एकदमै इच्छा गर्ने, चन्दाहरू यस्तो उठाउनुमा एकदमै बेबारिस लासहरू मैले पनि हङकङमा उठाएँ, त्यस्तो कुरामा एकदमै इन्ट्रेस्ट भएको, सानोतिनो धार्मिक कामहरू। अनि बाइबलमा पनि त्यस्तो धर्मी व्यक्तिहरूको बयान येशू ख्रीष्टले पनि गर्नुभएको छ। मत्तीको 25:35-37 मा भन्नुभएको छ नि छुट्याउने कुराहरूमा। अनि त्यस्तो लाग्थ्यो। अनि म किन यो धर्म कर्म गर्नु चाहिरहेको छु, म किन योगाहरू गर्छु, म किन पूजाहरू गर्छु, त्यस्तो मनमा आउँथ्यो कि पहिला प्रभु नचिन्दाखेरि पनि किन गर्छु किन गर्छु भनेर म सम्झिन्थेँ म आफूलाई। अनि त्यस्तो सम्झिँदाखेरि चाहिँ मैले एक दिन एउटा योगासनबाट मैले यो थाहा गरेँ कि I want to be holy, म एउटा पवित्र निष्कलङ्क हुन चाहन्छु। त्यस्तो किसिमको मेरो अन्तस्करणमा थियो म प्रभुलाई नचिन्दाखेरि पनि। अनि त्यो बन्न चाहन्थेँ अनि कोसिस गर्थेँ अनि त्यो चाहिँ विफल हुन्थ्यो। तर आज यो कलवरी क्रुसको जब येशू ख्रीष्टको मृत्यु पश्चात उहाँ बौराई उठाइएको दिन पश्चात हामी साँच्चै नै परमेश्वरसँग मिलापको सम्भावना छ। उहाँले कुन उद्देश्यले मानिसलाई बनाउनु भएको थियो, मानिसको सृष्टिको कुराहरू छ। अनि यो बाइबलको वचनहरूबाट चाहिँ म हरेक पल यो मेरो आफ्नो धर्म कर्मले चाहिँ साँच्चीकै होइन, तर यदि सारा सृष्टिको पिता, धार्मिकताको राजा उहाँ परमप्रभुसँग हाम्रो सम्बन्ध हुन्छ भने, हाम्रो मिलाप हुन्छ भने हामी निश्चय नै धर्मी, अवश्य धर्मी छौँ। मलाई त्यस्तो लाग्छ।
उहाँको इच्छाहरू हाम्रो माझमा प्रकट भएको छ बाइबलबाट। अनि उहाँको धेरै कुराहरू जब हामी थाहा गर्दछौँ, अनि एउटा आनन्दको विषय चाहिँ यही हुन्छ कि अब चाहिँ साँच्चै नै उहाँसँग हाम्रो सम्बन्ध छ भने, उहाँसँग हाम्रो मिलाप भएको छ, त्यस अर्थले हाम्रो सबै कुरा उहाँमा, उहाँभित्र भएको हुनाले आज हामी धर्मी छौँ। अनि हामी साँच्चै नै उहाँमा पूर्ण रूपले पाइन्छौँ भने चाहिँ हाम्रो प्रार्थनाहरू निश्चय नै सुनवाई हुँदछ। अनि हाम्रो प्रार्थनाहरू चाहिँ निश्चय नै प्रभावशाली हुँदछ। मैले यो महसुस गरेको छु। अनि धेरै प्रार्थनाको सुनवाईहरू भएको छ मेरो पनि। अनि एउटा कमिटेडको प्रार्थना, यो हजुरहरूले राख्नुभएको प्रार्थनाबाट चाहिँ म यसको दर्शन चाहिँ मलाई पहिले भएको थियो। अनि मैले एउटा कमिटेड प्रार्थना एकै समयमा सबैजना मिलेर यसरी प्रार्थना गर्नुपर्छ भन्ने सोच मलाई पहिला आउँथ्यो। तर कस्तो भने प्रभुको विषयमा बोल्नु पर्दाखेरि चाहिँ मलाई कता कता अब म भर्खरै प्रभुमा आएको हो नि त, त्यही भएर अब मलाई एकदमै धेरै पुरानो पुरानो विश्वासीहरू देख्छु कि म लडखडाउँछु क्या। अनि फेरि अलिकति बोल्दाखेरि पनि असुहाउँदो जस्तो उहाँहरूले अलिक डोमिनेट गरिदिइहाल्नुहुन्छ कि, अनि मलाई कता कता अप्ठ्यारोपन लाग्छ। अनि म धेरै सुन्छु बोल्नु भन्दाखेरि पनि, अब आफ्नो कुरा त म गर्छु होइन, तर कतिपय कुराहरू चाहिँ म गर्दिनँ नि, अनि बरु चुप लाग्दै ठिक हुन्छ जस्तो लाग्ने हुन्छ है। तर आज हामी जो ख्रीष्टमा छौँ, ख्रीष्टमा भएको हुनाले, ख्रीष्टसँग मिलाप भएको हुनाले चाहिँ मेरो सन्दर्भमा चाहिँ आज साँच्चै नै हामी धर्मी छौँ। हामीले आफूले आफूलाई भन्दा पनि जब येशू ख्रीष्टलाई देख्छौँ, उहाँको उपस्थिति थाहा गर्छौँ, उहाँसँग हाम्रो मिलाप भएको त्यो महसुस गर्छौँ, अनि उहाँ चाहिँ एउटा कस्तो अब उहाँको बयानै छैन, उहाँको होलिनेसको, उहाँको निर्दोषताको, उहाँको धार्मिकताको अब हामी बयानै गर्न सक्दैनौँ। अनि जब उहाँमा हामी पाइँदै जान्छौँ, अनि it's so beautiful. अनि साँच्चै नै हामी भन्न सक्छौँ कि हामी चाहिँ ख्रीष्टमा पाइएको हुनाले हामी धर्मी छौँ र हाम्रो प्रार्थनाको चाहिँ निश्चय नै 100% सुनवाई भइरहेको हुन्छ। तर अब प्रार्थना पनि परमेश्वरको इच्छामा हुँदो रहेछ। अनि किनभने कति घटनाहरू यस्तो घटेको छ। म एउटा सानो तपाईँहरूलाई एउटा घटना भन्छु ल। एकजना राति मैले सुतिरहेको थिएँ, अनि मलाई परमेश्वरले आवाज दिनुभयो, उठेर प्रार्थना गर भन्नुभयो। अनि म, प्रभु, म के को लागि प्रार्थना गर्नु, म के को लागि प्रार्थना गर्नु भनेर मैले मेरो मनमा आइरहेको थियो अर्धनिद्रामा। अनि यो केटीको लागि प्रार्थना गर भनेर परमेश्वरले मलाई एउटा अदृश्य एउटा देखाउनु भएको थियो। अनि एउटा स्त्री चाहिँ समुद्रको किनारमा उभिएर, के अरे, ऊ हाम फाल्नु आँटेको थियो क्या, समुद्रमा हाम फालेर सुसाइड गर्नु खोजेको अरे कि। उसको नाम चाहिँ कृष्ण, पछिबाट थाहा भयो। अनि मैले चाहिँ एकदमै आत्तिएर, मलाई अन्य भाषा पनि आउँछ, अनि त्यो पनि मैले सपनाद्वारै पाएको अन्य भाषामा प्रभु यो उसलाई बचाउनुहोस् भनेर, जो मैले अन्य भाषा बोल्छु भने त्यसको अर्थ पनि मलाई थाहा हुन्छ, थाहा छ, थाहा लाग्छ, आफैलाई महसुस हुन्छ। अनि प्रभु त्यसलाई बचाउनुहोस्, त्यसलाई बचाउनुहोस्, ऊ चाहिँ मर्नु हुँदैन भनेर मैले त्यो वचन बोलेँ। त्यस्तो भन्दाखेरि त्यो फर्केर आफ्नो घरतिर गयो। अनि म बिहान उठेँ, म के खालको सपना देखेँ, को मान्छे होला त्यसरी मर्न खोजेको, मलाई त्यस्तो फिल भयो। अनि मैले बिहान उठेर चियाहरू बनाउँदै थिएँ, चिया खानेको लागि। अनि एउटा स्त्री, दोकान थियो क्या मेरो, म दोकानमै बस्थेँ। अनि दोकान एउटा स्त्री, अर्धवैँसी स्त्री आउनुभयो, अनि बहिनी चिया पाउँछ भन्नुभयो। अनि म पनि भर्खर उठेको छु, अब चिया बनाउँछु, तपाईँ र म चिया बसेर खाउँ भनेर मैले उहाँलाई भित्र पठाएँ, भित्र ल्याएँ दोकानमा। अनि आउँदाखेरि ऊ गुवा गुवा रुन थाल्नुभयो। मैले चिया टेबलमा राखेँ, उहाँ र म चिया, अनि गुवा गुवा रुन थाल्नुभयो। अनि उहाँले किन दिदी, किन, के भयो दिदी भनेर भन्दाखेरि उहाँले भन्नुभयो, मैले उहाँलाई कहिले देखेको थिइनँ कि। अनि उहाँले भन्नुभयो, म त सुसाइड गर्न भनेर समुद्रमा हाम फाल्न भनेर 3 बजे घरबाट निस्केर हिँडेको, अनि समुद्रको किनारमा उभिएँ, अनि म हाम फाल्न खोजेँ, तर मलाई किन किन मर्नु सकिनँ, अनि म फर्केर आएँ भनेर भन्नुभयो क्या। अनि मैले देखेको सपना चाहिँ अनि निश्चय नै त्यो त्यसरी पुरा भएको कि। अनि अचम्म लाग्यो के मलाई, ए दिदी मरेर त समाधान हुँदैन, अनि किन त त्यस्तो भयो भनेर उसँग बात गर्दाखेरि उहाँले भन्नुभयो उहाँलाई धेरै ऋणहरू छ, यस्ता उति थुप्रो समस्याहरू भन्नुभयो। अनि हामी दिदीबहिनी त्यहाँनिर प्रार्थना गऱ्यौँ। मैले परमेश्वरको नाउँमा सुसमाचार सुनाएँ, मैले प्रार्थना गरेको। अनि केही महिना पश्चात ऊ एकदम खुसी भएर आएको थियो मेरो दोकान फेरि पनि, होइन। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँको इच्छा चाहिँ आज तपाईँहरूले जसरी प्रकट गरिराख्नु भएको छ, जसरी तपाईँले परमेश्वरको इच्छामा हजुरहरूले प्रार्थना गरिराख्नु भएको छ, त्यो चाहिँ एउटा सुन्दर कुरा हो। यो के नभए पनि यो चाहिँ ठुलो कुरा हो परमेश्वरको अगाडि। मलाई एकदमै तपाईँहरूलाई हृदयदेखिकै म आभार अनि एकदमै खुसी प्रकट गरेर यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि मलाई लाग्छ, मान्छेको धर्मी भन्ने कुरा थुप्रो बयान होला, असल काम गरेर धर्मी होला, के गरेर के गरेर थुप्रो बयान होला। तर म यो भन्छु कि हामी धर्मी चाहिँ ख्रीष्टमा सम्पूर्ण रूपले पाइनु चाहिँ हामी धर्मी हो। उहाँसँग हाम्रो मिलाप भएको कारणले नै हामी धर्मी ठहरिएका छौँ। अनि हाम्रो प्रार्थना चाहिँ निश्चय नै परमेश्वरले सुनिराख्नु भएको हुन्छ। अनि यहाँ सबैलाई धन्यवाद।